Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रियल नम्बर्स भन्ने च्याप्टरको इन्टेजर्स भन्ने टपिक पढिरहेको छौँ। इन्टेजर्समा चाहिँ हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ के पढेको थियौँ एकचोटि म देखाउँछु है, किनकि यो सबै कुराहरू रिलेटेड छ, त्यही भएर हामी हेरौँ है त। योभन्दा अगाडि हामीले addition and subtraction of integers पढ्यौँ। एडिसन एन्ड सब्ट्र्याक्सन अफ इन्टेजर्समा चाहिँ हामीले साइन रुलको कुराहरू, नम्बर रुलको कुराहरू पढ्यौँ। अनि त्योभन्दा पछाडि चाहिँ हामीले के पढ्यौँ त? त्योभन्दा पछाडि चाहिँ हामीले multiplication and division of integer पढ्यौँ। त्यसमा पनि हामीले साइन रुलको कुराहरू मजाले पढ्यौँ, त्यसको केही प्रब्लमहरू पनि सल्भ गऱ्यौँ है। अनि त्यस पछाडि आजको टपिकमा चाहिँ हामी के पढ्दैछौँ? अर्डर अफ अपरेसन्स है। अर्डर अफ अपरेसन्समा चाहिँ हामीले एकदम मेन अब्जेक्टिभ भनेको चाहिँ यसमा चाहिँ सिम्प्लिफिकेसनको प्रब्लमहरू चाहिँ हामीले यसमा डिल गर्नुपर्ने हुन्छ है। अब सिम्प्लिफिकेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यस्तो यस्तो खालको हुन्छ नि, हो यस्तै यस्तै अझै यसमा ब्राकेटहरू पनि हुन्छ, हो त्यस्तो खालको प्रब्लमहरूलाई चाहिँ हामीले सिम्प्लिफिकेसनमा चाहिँ सल्भ गरिन्छ है। अब यहीसँग रिलेटेड प्रब्लमहरू हामी पढ्छौँ। यसमा चाहिँ एउटा अर्डरमा लयबद्ध रूपमा चाहिँ हामीले एउटा प्रब्लमहरू चाहिँ सल्भ गर्ने गरेको छौँ र तपाईँहरू सबैलाई थाहा नै छ त्यो रुल पनि। हामी चाहिँ यो कुरा 5 क्लासदेखि पढ्दै आइरहेको छौँ है। ल म लेखिदिन्छु अनि त्यस पछाडि ठ्याक्कै ए भन्ने हुन्छ याद आएर। बदमास रुल है, बदमास रुल। बदमास रुल भनेको सिम्प्लिफिकेसनको रुल हो, ग्लोबल रुल हो यो। यहाँ पनि यही हुन्छ, अमेरिकामा युज गरे पनि त्यही हुन्छ, अनि जापानतिर युज गरे पनि त्यही हुन्छ, जर्मनीमा युज गरे पनि त्यही हुन्छ, अरबतिर युज गरे पनि त्यही हुन्छ। संसारभरि जहाँसुकै पनि यदि यो सिम्प्लिफिकेसनको कुरा आउँछ भने यही रुल युज गरिन्छ है। अब फेरि यो कुनै कुनै क्यालकुलेटरहरूमा चाहिँ यस्तो युज गरिँदैन। क्यालकुलेटरहरूमा चाहिँ लेफ्ट साइड फर्स्ट भन्ने एउटा रुल हुन्छ, त्यो तरिकाले गरिन्छ, त्यो छुट्टै हुन्छ है। त्यो कुराहरू तपाईँहरूले हायर स्टडिजमा गएर पढ्नुपर्छ। अब त्यस पछाडि यहाँनिर बदमास रुल छ है। बी बोले त ब्राकेट्स, यसले ब्राकेट्स जनाउँछ। ब्राकेट्स चाहिँ हामीसँग कति प्रकारको हुन्छ? 3 प्रकारको हुन्छ। एउटा प्यारेन्थेसिस सानो खालको, कर्ली ब्राकेट्स अनि स्क्वायर अथवा बिग ब्राकेट्स है। त्यस पछाडि ओ स्ट्यान्ड्स फर अफ, अफले मल्टिप्लिकेसनको काम गर्छ। त्यस पछाडि D stands for division, multiplication, addition, addition अनि त्यस पछाडि सब्ट्र्याक्सन। यसरी चाहिँ हामीले कुनै पनि एउटा सिम्प्लिफिकेसनको प्रब्लमलाई सिम्प्लिफाई गर्छौँ। अर्डर भनेको यसरी गएको हुन्छ है, यसरी गएको हुन्छ भनेको पहिला सुरुमा ब्राकेटको काम सकाउने, अनि अफको काम सकाउने, अनि डीको काम सकाउने, अनि एमको काम सकाउने, अनि ए को काम सकाउने, अनि एसको काम सकाउने, अनि प्रब्लम नै सकिन्छ। सुरुमा अब तपाईँहरूलाई म बीदेखि स्टार्ट गर्छु। ब्राकेट्समा चाहिँ हामीसँग 3 प्रकारको ब्राकेट हुन्छ। यसलाई हामीले के भन्छौँ? स्मल ब्राकेट्स अथवा राउन्ड ब्राकेट्स, प्यारेन्थेसिस है। ल त्यस पछाडि अर्को हामीसँग के छ? Curly brackets. हामीले सेट्समा युज गर्ने कर्ली ब्राकेट थियो। त्यस पछाडि आउँछ बिग ब्राकेट्स। र भन्दाखेरि सधैँ ब्राकेट भन्ने होइन, ब्राकेट्स भन्नुपर्छ है, किनकि यहाँनिर सधैँ पेयर अफ ब्राकेट्स आउँछ। अलिकति ग्रामर पनि सिक्नु पर्यो नि, भन्ने बेलामा ब्राकेट्स भन्नुपर्छ है। यसलाई स्क्वायर ब्राकेट्स पनि भनिन्छ।
र सधैँ यो लेफ्ट साइडपट्टिको ओपनिङ हुन्छ र राइट साइडको क्लोजिङ हुन्छ है। यसलाई ओपनिङ राउन्ड ब्राकेट, यसलाई क्लोजिङ राउन्ड ब्राकेट, एउटा मात्रै छ भने चाहिँ ब्राकेट। त्यस पछाडि यसलाई opening curly bracket, closing curly bracket, opening big bracket, closing big bracket। अब यसको अर्डर हेर्नुहोस्। अर्डर भनेको पहिला सुरुमा बिग ब्राकेट हुन्छ, बिग ब्राकेटभित्र कर्ली ब्राकेट हुन्छ र कर्ली ब्राकेटभित्र राउन्ड ब्राकेट्स हुन्छ अथवा स्मल ब्राकेट्स हुन्छ। अनि हामीले सबैभन्दा सुरुमा काम भनेको स्मल ब्राकेटभित्रको काम गर्छौँ। स्मल ब्राकेटभित्रको काम सकिसके पछाडि के हुन्छ त? यो यस्तो फर्ममा आइपुग्छ, किनकि स्मल ब्राकेटको काम त सकियो होइन। अनि त्यस पछाडि अब कर्ली ब्राकेटभित्रको काम गर्छौँ। अब कर्ली ब्राकेटभित्रको पनि काम सकिसके पछाडि कस्तो देखिन्छ? यो यस्तो देखिन्छ। अनि यसमा यसको पनि काम सक्छौँ, यो अर्डरमा काम सक्छौँ। पहिला सुरुमा के को गर्नु पर्यो? स्मल को काम सक्ने फर्स्टमा है, सेकेन्डमा कर्लीको काम सक्ने, थर्डमा अथवा लास्टमा बिग अथवा स्क्वायरको काम सक्ने है। ल, अब यसमा केही एक्जाम्पल हेरौँ। एक्जाम्पल पनि लास्टमा एकैचोटि हेरौँला, अहिले नहेरौँ। ल, यस पछाडि आउँछ अफ। अफ भनेको चाहिँ के हो त? अफले को पनि जनाउँछ है, नेपालीमा को। ल, अब अफमा चाहिँ के हुन्छ भन्दाखेरि अफ भनेको चाहिँ यसले मल्टिप्लिकेसनको काम गर्छ। मल्टिप्लिकेसनको काम गर्छ, तर कस्तो केसमा भन्दाखेरि यहाँनिर दुईटा कुराहरू आउँछ। एउटा चाहिँ 12 टाइम्स 9 प्लस 8 वाला कुरा हुन्छ, अर्को हुन्छ 12 9 प्लस 8। यो मल्टिप्लिकेसन भनेको त्यही पहिल्यैवाला मल्टिप्लिकेसन हो, ओरिजिनल मल्टिप्लिकेसन भने। अर्को केस हुन्छ हो, यो केस हुन्छ। यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि जति बेला यो ओपनिङ ब्राकेट अथवा क्लोजिङ ब्राकेट, अर्को केस यस्तो पनि हुन्छ है, 9 प्लस 8 अनि 12 यस्तो पनि हुनसक्छ। कहिल्यै पनि यो नम्बर, एउटा नम्बर र यो दुईटा ब्राकेट अथवा यो ब्राकेट र यो नम्बर हेरौँ न होइन, यिनीहरूको बिचमा केही पनि साइन दिएको छैन भने, यहाँनिर केही साइन आएको छैन भने यति बेला के गर्नु पर्यो त? यति बेलाको कन्डिसनलाई हामीले अफ भनेर भनिन्छ, सरी अफ एउटा मात्र एफ, अफ भनेर भनिन्छ है। यस्तो कन्डिसनलाई अफ भन्ने हो। अनि यतिखेर 9 plus 8 12 into 4 divide by 6 छ भने पनि पहिला सुरुमा के गर्ने? ब्राकेटको काम सकाउने। ब्राकेटको काम सके लगतै यो 17 अनि यस्तो आउँछ, यो भनेको ल 17 अनि 12 4 6 यस्तो। यसरी लेख्ने होइन, कसरी लेख्ने? यसलाई ब्राकेटमै राख्ने, ब्राकेटमै राख्ने अनि मल्टिप्लाई गर्ने। मल्टिप्लाई गरिसके पछाडि कति आउँछ त्यो एन्सरलाई यहाँ लेखेर बल्ल 4 डिभाइड बाई 6, अनि त्यस पछाडि बल्ल डिभिजनको काम गर्ने। यसरी चाहिँ सल्भ गर्ने है। यो भनेको अफको भयो। अफ पछाडि के आउँछ? अफ सकिसके पछाडि हाम्रो अब अर्को ब्राकेट आउला, अर्को ब्राकेट पछि अर्को ब्राकेट आउला। त्यो ब्राकेटको काम सबै सकिसके पछाडि के हुन्छ त? ब्राकेटको काम सकिसके पछाडि अफ पछाडि आउँछ डिभिजन। यसको बारेमा हामीले पढिसक्यौँ। मल्टिप्लिकेसन आउँछ त्यस पछाडि। मल्टिप्लिकेसनको पनि काम सकिसक्यो। अनि त्यस पछाडि एडिसन, यसको पनि सकियो। एडिसन पछाडि सब्ट्र्याक्सन, यसको पनि सकियो। अब तपाईँहरूले यो सबैको लागि चाहिँ यसको रेस्पेक्टिभ साइन रुलहरू जानेको हुनुपर्छ। साइन रुल आउँदैन भने हाम्रो अगाडिको भिडियो चेक गर्न सक्नुहुन्छ। साइन रुल चाहिँ आएको हुनुपर्छ है। ल, अब यही भयो जेनरल कुराहरू। अब यहाँबाट केही बाँकी छुटेको रहेछ, मैले भन्न छुटाएको रहेछु भने त्यो कुराहरू चाहिँ हामी यहाँ तलपट्टि म इक्जाम्पल देखाउँछु, इक्जाम्पलहरू देखाउँछु दुई चारवटा, त्यही इक्जाम्पल सल्भ गर्ने बेलामा थाहा भइहाल्छ है। ल, इक्जाम्पल सल्भ गरौँ। जस्तै यहाँनिर क्वेसनले के भन्दैछ भन्दाखेरि question number 1, 12 minus 5 times 3 plus 24 divide by 4। BODMAS rule अनुसार के हुन्छ? बी ब्राकेट छ? छैन। ब्राकेट नभएपछि अफ पनि छैन। अब आयो डी। डीको काम गरौँ। डिभिजन छ त यहाँ? यहाँनिर डिभिजन छ भने पछाडि यसको एन्सर कति आयो? दुइटै पोजिटिभ भएपछि क्वेसन पनि पोजिटिभ नै आउँछ। 24 divide by 4 is 6। अब त्यस पछाडि के गर्नु पर्यो? त्यस पछाडि मल्टिप्लिकेसन। यहाँनिर छ मल्टिप्लिकेसन। मल्टिप्लिकेसन छ भनेदेखि के गर्नु पर्यो त सुरुमा हामीले? अब मल्टिप्लिकेसनमा के छ? एउटा नेगेटिभ छ, एउटा पोजिटिभ छ भनेदेखि प्रडक्ट सधैँ नेगेटिभ आउँछ। यो भनेको 15 आयो प्लस 6। अब एडिसन र सब्ट्र्याक्सनको कुरामा चाहिँ के हुन्छ? यहाँनिर साइन ख्याल गर्ने। साइन जसको दुइटैको पोजिटिभ भएको साइनको चाहिँ एडिसन हुन्छ। सो सुरुमा हामी एडिसनको काम गर्छौँ है। यो भनेको कति आयो? 12 plus 6 minus 15। यो नेगेटिभ भएकोको त सब्ट्र्याक्सन हुने हो नि त, त्यसलाई हामीले पछि गर्छौँ है। 18 माइनस 15 भनेको कति आयो? 3 आयो। यसरी सल्भ गर्ने। ल, अब अर्को प्रब्लम छ यहाँनिर क्वेसन नम्बर 2 मा। सिम्प्लिफाई भनेर भनेको छ अनि क्वेसन दिएको छ 5 times 12 divided by minus 12 divided by 15 plus 4 minus 13, यो फेरि स्मल ब्राकेटमा अनि कर्ली ब्राकेट क्लोज, अनि त्यस पछाडि यो आयो है। ल, अब यसमा के हुन्छ भन्दाखेरि सुरुमा हामीले ब्राकेटको काम गर्छौँ। ब्राकेटमा पनि पहिला सुरुमा स्मल ब्राकेटको, स्मल ब्राकेट त यहाँनिर छ, स्मल ब्राकेटमा के भइरहेको रहेछ? सब्ट्र्याक्सन भएको रहेछ। पहिला सुरुमा यो स्मल ब्राकेटलाई टोटल्ली यसको काम गर्ने। 5 times 12 divide by minus 12 divide by 15 plus, अब हेर्नुहोस् त यहाँनिर के भयो, यहाँनिर चाहिँ यतापट्टि पोजिटिभ साइन, यतापट्टि नेगेटिभ साइन। नेगेटिभ र पोजिटिभ हुँदा के हुन्छ? सब्ट्र्याक्सन हुन्छ। सब्ट्र्याक्सन चाहिँ ठुलोले सानोलाई गर्छ र साइन चाहिँ के हुन्छ? ठुलोको जे छ त्यही हुन्छ। 13ले 4लाई घटाउँछ तर साइन चाहिँ 13कै रहन्छ किनकि 13 ठुलो हो नि त। नेगेटिभ अफ के हुने भयो? 13 माइनस 4। यो त बुझ्नुहुन्छ नि, हामीले माथि पढिसकेको छौँ यसको बारेमा। ल, यो भइसके पछाडि 5 times 12 divide by minus 12 divide by 15 plus minus 9। अब यस पछाडि अब हेर्नुहोस् त यहाँनिर पोजिटिभ छ, भित्र नेगेटिभ छ, साइन के भयो? Different sign. Different sign भइसके पछाडि त्यहाँनिर के आउने भयो त? त्यहाँनिर नेगेटिभ आउने भयो। ल, 15 माइनस 9 जस्तो भयो। अब 15 माइनस 9 भनिसके पछाडि कति हुन्छ? 15 माइनस 9 भनेको 6 हुन्छ। ल, 12 divide by 6 plus 6 हुन्छ है। अब यहाँनिर फेरि आयो डिभिजनको कुरा। डिभिजनमा के छ त? एउटा चाहिँ नेगेटिभ छ, एउटा चाहिँ यहाँनिर पोजिटिभ छ। पोजिटिभ र नेगेटिभ हुने बित्तिकै के हुन्छ? कोसियन्ट नेगेटिभ हुन्छ। अब 12 divide by 6 is 2। अब हेर्नुहोस् है, अब 5 times 12 divide by minus 2 भयो। अब पहिला सुरुमा ब्राकेटहरू सबै सकियो, अफको कुरा छैन भने पछाडि डिभिजन गर्नु पर्यो। डिभिजनमा फेरि कसरी हुन्छ? यहाँनिर एउटा चाहिँ पोजिटिभ, एउटा चाहिँ नेगेटिभ, त्यही भएर के हुने भयो त? कोसियन्ट चाहिँ नेगेटिभ आउने भयो। Negative 12 divide by 2 is 6। अब एउटा पोजिटिभ एउटा नेगेटिभ भनेपछि के हुन्छ? नेगेटिभ हुन्छ। अनि 5 टाइम्स 6 is 30। ल, यो हाम्रो एन्सर भयो, सकियो है। ल, यसरी चाहिँ हामीले सिम्प्लिफाई गर्छौँ। अब यहाँ अर्को प्रब्लम छ। अर्को प्रब्लम चाहिँ के भन्छ भन्दाखेरि 5 times 12 divide by minus 12 divide by 15 plus 4 minus 13। यो भनेको के हुने भयो त? पहिला सुरुमा ब्राकेटभित्रको काम गर्नु पर्यो। सरी, यो चाहिँ त अर्कै क्वेसन हो। ल, अर्को क्वेसन, यो त अर्कै भयो है।
ल, अर्को क्वेसन छ यहाँनिर। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि, ल हेर्नुहोस् है, मेक the mathematical expression भनेर दिन्छ। अनि हामीलाई यहाँनिर सेन्टेन्स जसरी मिलाएर लेखेको हुन्छ, यो भनेको कुरालाई हामीले बुझेर अनि बल्ल यसको सिम्प्लिफिकेसन म्याथमेटिकल अर्डरमा लेखिसके पछाडि बल्ल गर्छौँ है। ल हेर्नुहोस् है, अब यसको लागि टर्म्सहरू जानेको हुनुपर्छ। डिफरेन्स सब्ट्र्याक्टेड फ्रम भन्यो भने त्यतिखेर सब्ट्र्याक्सन हुन्छ र फ्रमको कुरा अलि छुट्टै छ, त्यो म पछि भन्छु। सम भन्यो भने त्यतिखेर एडिसन हुन्छ। मल्टिप्लाइड बाई अथवा प्रडक्ट भन्ने वर्ड आयो भने त्यतिखेर मल्टिप्लिकेसन हुन्छ। अनि कोसियन्ट भन्ने वर्ड अथवा यो वर्डहरू आयो भने चाहिँ त्यतिखेर डिभिजन हुन्छ। ल, अब यसमा हेर्नुहोस् त के भनेको छ। फोर ए यहाँ टाइम्स छुटेछ, यहाँ टाइम्स पनि हो है। अब 4 टाइम्स the difference भने पछाडि के भयो त? 4 टाइम्स डिफ्रेन्स भनेपछि यहाँ छुट्टै कुरा आयो। कस कसको डिफ्रेन्स हो? 9 एन्ड 3। 4 टाइम्स 9 र 3 को डिफ्रेन्स हो भनेपछि घटाउनु पर्यो, ठुलोले सानोलाई घटाउने है सधैँ। त्यस पछाडि is divided by भनेको छ भनेपछि यति ब्लकको कुरा एउटा रहेछ, त्यसलाई चाहिँ के हुने रहेछ त? त्यसलाई चाहिँ डिभाइड गर्ने रहेछ 8ले भन्ने बुझिन्छ। भने पछाडि यहाँनिर यसरी कर्ली ब्राकेट राख्ने, स्मल ब्राकेट आइसकेपछि कर्ली ब्राकेट राख्नुपर्छ अनि डिभाइड बाई 8। यो भनेको के हुने भयो त? स्मल ब्राकेटभित्रको काम गर्ने पहिला, यो भनेको 24 ल सकियो। ल यसरी चाहिँ हामीले सल्भ गर्ने गर्छौँ। अब आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यसको एक्सर्साइज सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.